आज हुनेछ विशेष कुरा। नेपाली चलचित्रकी नायिका सुहाना थापा, स्वस्तिमा खड्का र पूजा शर्माका चलचित्र पुनः आउने भयो। नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली चलचित्रको बारेमा हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। नेपाली चलचित्रका चर्चित नायिका सुहाना थापा, स्वस्तिमा खड्का र पूजा शर्मा यी तीनैजनाको सिरिजका चलचित्र पुनः प्रदर्शनमा आउने भएका छन्। के छ त आजको विषयवस्तु? अब ढिला नगरिकनै सुरुवात गरौँ। नेपाली चलचित्रको व्यापारको अवस्था हेर्दा हिट चलचित्रका सिरिजकै भर पर्नुपर्ने अवस्था देखिएको छ। सिरिजकै पछि लागेका केही कलाकारहरू अनमोल केसी, पल शाह, प्रदीप खड्का नायकहरू देखिएका छन् भने उनीहरू आफैले पनि काम गरेका हिट चलचित्रलाई सिरिजमा काम गरेको स्टारडमलाई बचाई ध्यानमा राखेको पनि बताउँछन्। तर यो सोचमा नायक मात्र होइन, नायिका पनि आएका छन्। नेपाली चलचित्रका केही नायिकाहरू सिरिजमा काम गरिरहेका छन्, जसलाई आफ्नो स्ट्याटस जोगाउन सजिलो पर्छ भन्ने लागिरहेको छ। यो वर्ष नायिका स्वस्तिमा खड्काको हजार जुनीसम्म र घामर्सेरे रिलिज भएको छ। दुवै चलचित्र बक्स अफिसमा ठिक्कको मात्र व्यापार गर्यो, जबकि स्वस्तिमा अभिनीत छक्का पन्जा 2 र नाइ नभन्नु ल 5 ले बक्स अफिसमा दमदार नाम र दाम छाप्न सफल भएको थियो। सिरिजले नै उनीहरूको करियरमा ठूलो मद्दत पुगेको थियो। उनै स्वस्तिमा चपले हाइटको सिरिजमा काम गर्दैछिन्। यो वर्ष उनी यो चलचित्रको बक्स अफिसबाट चम्कने दाउमा छिन्। नायिका पूजा शर्मा अभिनीत दुई चलचित्र यो वर्ष रिलिज हुने देखिएको छ, जसमध्ये पोइपर्यो काले भर्खरै मात्र रिलिज भएको छ। यो चलचित्रको व्यापार त सुखद नै गरेको देखियो, बक्स अफिसमा पनि राम्रै नाम र दाम हासिल गरेको सकेको छ। त्यस्तै पूजाका लागि यो वर्ष रिलिज हुन तयारीमा लागेको चलचित्र हो म यस्तो गीत गाउँछु 2। सुपरहिट हुने अवस्थामा छ यो चलचित्र पनि। बक्स अफिसमा पूजा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु हिट भइसकेको छ। अब यसको सिरिज पूजाका लागि स्टारडम चम्काउने वा घटाउने हतियार बनिरहेको छ। गत वर्ष रिलिज भएको ए मेरो हजुर 3 पछि नायिका सुहाना थापाको स्टारडम यति बेला बजारमा चलिरहेको छ। सुहाना एक वर्षको अन्तरपछि यसै चलचित्र ए मेरो हजुर 4 गर्दैछिन्। आफ्नो होम प्रोडक्सनको चलचित्र बाहेक अन्य ब्यानरमा उनले तत्काल काम गर्ने मोड नभएको पनि बताएकी छन्। ए मेरो हजुर 4 को व्यापारलाई सुहानाको करियरलाई अझ नयाँ तरिकाले स्थापित गर्ने देखिएको छ। नायिका उपासना सिंह ठकुरीले पनि कबड्डी कबड्डी कबड्डीमा काम गरिन्। उनी अभिनीत यो चलचित्र बक्स अफिसमा सुपर हिट भयो। क्याप्टेनबाट उदाएकी नायिका कबड्डीको सिरिजले उनलाई यति बेला चर्चामा पुर्याउन सफल बनेको छ। त्यस्तै यता नायिका वर्षा राउतको पनि यो वर्ष दुईवटा चलचित्र रिलिज भयो, दाल भात तरकारी र जात्रै जात्रा। यो चलचित्रले पनि बक्स अफिसमा राम्रै नाम छापेको छ। नेपाली चलचित्रमा अहिले सिरिजको लहर नै चलिरहेको छ। हिट चलचित्र मात्र होइन, असफल चलचित्रको पनि सिरिज बनाइरहेका छन्। यसले नाम चलेकै कलाकारहरूलाई करियरमा अगाडि बढ्नका लागि टेवा पुर्याइरहेको छ। दर्शकबिन, तपाईँ पूजा, स्वस्तिमा र सुहाना यी तीनैको चलचित्रलाई कसरी हेर्नु भएको छ? यी तीन नायिकाहरूमध्ये तपाईँलाई कुन नायिकाको अझ धेरै फ्यान हुनुहुन्छ? पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।